झोला सोला बोकेर चाहिँ भ्लग बनाउनै हिँडेको। भाइले चाहिँ मेरो ब्याग बोकिरहेछ। के बोकेको ब्यागमा? हाम्रो चाहिँ यहाँ चाहिँ भ्लग बनाउने सामानहरू छ क्या ब्यागभित्र। हेरिदेऊ त। कता हिँडेको अरे? यस्तो बाटो छ, ऊ अगाडि अगाडि जान्छ, म चाहिँ पछाडि पछाडि आउँछु। यस्तो छ है खोलाहरू, ऊ त पुरै गइरहेछ क्या छिटो छिटो। म चाहिँ पुरै भिडियो बनाउँदै जानुपर्छ नि त। यस्तोमा यस्तोमा जानुपर्छ त्यहाँसम्म। कस्तो भइरहेछ है? हँ? रमाइलो भइरहेछ? हामीलाई चाहिँ रमाइलो भइरहेछ। पुरै हाम फाल्दै झर्नु परेको छ क्या जिन्दगी। अब रहर रहर भनेको यस्तै हो क्या गाइस। र म त भन्ने मर्दिएको क्या म चाहिँ। ऊ लडिरहेछ क्या केटाहरू। ऊ मासले झुल्किहाल्यो बे। भिजी त गई। ओइ मरिन्छ जस्तो छ यार। सकिरहेछ। कसरी झर्ने हौ तलसम्म यार? चिप्लो रहेछ। ओ झोला भिजाइहाल्यो म्याकुरे। भिज्यो होइन झोला? अब्बुई, अब यहाँ कसरी झर्ने क्या यार? अम्बो यार, कसरी झर्ने हो यार? फेरि पानीमा फाल्ला है जाँठा। चप्पल सप्पल पुरै उसलाई दिइसकेको क्या। अझै यस्तैमा झर्दिउँ भनेर आँट गरेको, झर्न सक्छु कि सक्दिनँ त यार। अब्बुई, यस्तो छ क्या, यस्तो झर्नुपर्छ अनि यस्तोमा झर्नु पऱ्यो। अब चाहिँ म मरेँ, झरिदिएको ल। माम्पाका यस्तो उमा झर्नु परेको छ यी। फाइनली पुगिसकेको चाहिँ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
यहाँको चाहिँ यहाँ यो गाइस। ए अम्बो। So hello guys, welcome back to my channel. सबजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र हामी पनि एकदमै सन्चै छौँ। र आज पनि हामी चाहिँ न्यू भ्लग लिएर उपस्थित भइसकेको छौँ। र आज चाहिँ अरूभन्दा फाल्टै टाइपको भ्लग रहेको छ, हल्का रमाइलो हुन्छ। हामी चाहिँ बाहिर म चाहिँ जान लागेको भ्लग बनाउनकै लागि भनेर पुरै भर्खर नुहाएर, यो पनि भर्खर नुहाएको छ होइन। अनि हामी दुईजना भएर चाहिँ जान लागेको होइन। यसलाई अगाडि लगाउँछु, म चाहिँ पछाडि। हामी चाहिँ पुरै झोला सोला बोकेर चाहिँ भ्लग बनाउनै हिँडेको दुई भाइ मिलेर चाहिँ। त्यसैले हाम्रो भ्लगलाई चाहिँ एकदमै माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। र आज चाहिँ धेरै टाढै जाने कुरा छ नि त। अहिले कति 3 बजिसक्यो होला। अहिले 3 बजी चाहिँ हामी हिँडेको, कति बेला पुग्ने हो थाहा छैन। तर त्यो जाडा आउँदा भ्लगहरू बनाउँदा पुरै हामी चाहिँ रातै पर्छ जस्तो महसुस भइरहेछ। रात नै पर्छ फिक्स हो। अहिले हल्का छिट्टै रात पनि पर्छ। अहिले घर चाहिँ हामी राति मात्रै आइदिन्छौँ होला कि होइन। अनि भाइले चाहिँ मेरो ब्याग बोकिरहेछ। के बोकेको ब्यागमा? हाम्रो चाहिँ यहाँ चाहिँ भ्लग बनाउने सामानहरू छ क्या ब्यागभित्र। हँ? हल्का खाजाहरू पनि लगाएको छ। अनि यता तलदेखि चाहिँ अर्कै न्यू बाटो हुन्छ अरे। हामी हिँड्ने चाहिँ कहिले त्यो भ्लगमा आएको छैन। भ्लग बबालै हुन्छ जस्तो लागिरहेछ कि हामीलाई चाहिँ। अब हेर्ने मान्छे तपाईँहरूलाई त कस्तो लाग्छ त्यो चाहिँ हामीलाई थाहा भएन। यता फर्केर एकचोटि हेरिदेऊ त।
कता हिँडेको अरे? बोलाउने बित्तिकै केटाहरूको टाउको चिलाइहाल्छ। धेरै लङ टाइम पछि यो भाइलाई पनि मैले लिएको क्या आज भ्लगमा चाहिँ। धेरै भिडियोमा लिएको थिइनँ नि त, हाम्रो बाँडरे भाइलाई मात्रै लिएको थिएँ। आज चाहिँ उसलाई लिएको क्या मैले, किनकि म यस्तै भाइहरूसँग हिँड्दै भ्लगहरू बनाउँदै हिँड्छु क्या गाउँघरतिर। त्यही भएर हल्का रमाइलो हुन्छ भाइहरूसँग हिँड्यो भने। अनि जाँदैछौँ हामी चाहिँ, रमाइलो हुन्छ होला त्यहाँ गएर चाहिँ। जुकाहरू पनि पाइन्छ कि यता चाहिँ। हल्का डर पनि लागिरहेछ, पुरै रगत सगतहरू खाइदियो भने चाहिँ अचम्मै लाग्छ। यस्तो छ नि, आइरहेछ कि पछाडि भाइ चाहिँ। अनि म चाहिँ हल्का अगाडि गइदिउँ न त भनेर पुरै गइरहेको छु। अलिक फास्ट तरिकाले नै हामी चाहिँ जाने कोसिस गर्छौँ कि, किनकि रात परिरहेछ नि त, झन् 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 चिप्लेर लड्यो भने चाहिँ गाह्रै हुन्छ। त्यही भएर हल्का पुरै मलाई चाहिँ डर पनि लागिरहेछ। यो भाइलाई त कुनै डर लागेको छ कि छैन मलाई चाहिँ थाहा भएन होइन। अब मेन मेन ठाउँकोहरू भिडियोहरू खिच्दै जान्छौँ हामी चाहिँ। धेरै लङ भिडियो पनि खासै काम लाग्दैन जस्तो लाग्यो, त्यही भएर भ्लग चाहिँ हेर्दै गरौँ है त। हार नमानी जाँदैछौँ। अब त भोइस पनि सुनिँदैन होला, खोलामा पुगिसकेको हामी चाहिँ। अनि खोला खोला अब झर्नुपर्छ यी, अहिले बर्खाको टाइम छ के, त्यही भएर खोला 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 हिँड्नुपर्छ। उता पनि एउटा बाटो छ, तर ऊ झोर भइसकेको छ क्या, त्यही भएर हामी चाहिँ पुरै खोलामै झरेर गइदिउँ न त भनेर कुरा भयो हाम्रो चाहिँ। अनि यस्तो बाटो छ, ऊ अगाडि अगाडि जान्छ, म चाहिँ पछाडि पछाडि आउँछु कि। यस्तो छ है खोलाहरू। अनि यस्तोमा फोन पऱ्यो भने चाहिँ बिजोकै हुन्छ, त्यही भएर हल्का बिस्तारै नै गइदिउँ। ओइ बिस्तारै गइदिउँ, लडेर मरियो भने कसको जिम्मा हुन्छ होइन। यस्तोमा हामी चाहिँ जान लागेको के, हाम्रो टार्गेट भनेको खोलामै जाने थियो के। कताबाट हाम्रो बाटो यता ऊ के खासै ठुलो ठुलो पनि होइन, सानो पनि होइन, झर्ना छ के त्यो ठाउँमा। अनि त्यही झर्नामा हामी चाहिँ जान लागेको। तर लडिएला जस्तो छ, उता पुरै गइरहेछ के छिटो छिटो। म चाहिँ पुरै भिडियो बनाउँदै जानुपर्छ नि त, यस्तोमा जानुपर्छ त्यहाँसम्म। सँगसँगै हुन्छ। यस्तो छ नि, हामी चाहिँ गइरहेछौँ। अहिले पनि फर्किँदा पनि यही खोला खोला फर्किन्छौँ कि हामी चाहिँ होइन। कस्तो भइरहेछ है? रमाइलो भइरहेछ? मलाई चाहिँ रमाइलो भइरहेछ, मलाई पनि त्यही हो। हामी चाहिँ यही रमाइलो गर्नु भनेर चाहिँ आएको हो कि होइन? ए जोरले बोल्नुपर्छ क्या, नत्र ऊ के भन्छ पानीले भोइसै सुनिँदैन। जानुपर्छ। अहिले बर्खाको टाइम छ नि त, अहिले भडो होला। अनि यस्तोमै पुरै हाम फाल्दै झर्नु परेको छ क्या जिन्दगी। अब रहर रहर भनेको यस्तै हो क्या गाइस। र म त भन्दै मर्दिएको क्या म चाहिँ। बिस्तारै जानुपर्छ। पुरै यस्तो पानीमा हिँड्नुपर्छ क्या।
लडिरहेछ कि केटाहरू। अनि म चाहिँ पुरै क्यामेरासँग जानुपर्छ क्या, म चाहिँ लड्यो भने फोन सोनहरू पुरै भिजी जान्छ, त्यही भएर ध्यान पारेर हिँड्नुपर्छ क्या। अहिले ध्यान पारेर हिँड्नुपर्छ भन्दा भन्दै कति बेला झुल्किन्छु होला त्यो चाहिँ मलाई थाहा भएन। झुल्क्यो भने चाहिँ हल्का गाह्रै हुन्छ क्या पानीमा। मासले झुल्किहाल्यो भिजी त गई माकुरी, मरिन्छ जस्तो छ हौ। ओइ मरिन्छ जस्तो छ यार, सकिरहेछ। कसरी झर्ने हौ तलसम्म यार। अम्बो डरलाग्दो छ हौ अब चाहिँ कसमको।
ढाका छ
यो तलतिर, यता हौ तलतिर, ऊ यता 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 बिस्तारै गइरहेको कि हल्का साह्रै पर्छ क्या। यसै ताल घाल्दा पनि हामी आइदिन्छ नि त। अब यस्तो बाटोमा छिर्नुपर्छ बिस्तारै, लडेर मरिएला। यस्तो झर्ना झरिरहेछ कि म चाहिँ यहाँ म अम्बो यहाँदेखि यहाँ गइदिन्छु। बिस्तारै नै जानुपर्छ। लड्यो भने चाहिँ पुरै बल्ल बल्ल पाएको जिन्दगी, त्यसपछि लडेर मरिएला। पुरै केटाहरू उभिरहेछ, उभिँदै नै जानुपर्छ क्या। अनि मैले चाहिँ पेन लगाएको छु क्या, यी पेन लगाएकोले पुरै भिजिरहेछ क्या जिन्दगी। पट्टु नै आउनु पर्थ्यो कि बरु। महाकाल is fire. Mahakal हो नि त ऊ मेरो भाइ, म कालगुरु महाकाल। फेरि पनि नसकिने भयो कि यस्तो बाटोमा झर्न। चिप्लो छ हो यसमा चाहिँ, बबाल चिप्लो रहेछ। ओ झोला भिजाइहाल्यो माकुरी, भिज्यो होइन झोला, बाटै रहेनछ क्या, कसरी जानु जानु यार। केटाहरू अघि लडिगयो, म चाहिँ म पनि लड्छु होला यार। यस्तो जानुपर्छ बिस्तारै सोलो टाइपले होइन, त्यति धेरै हतार पनि गर्नु हुँदैन। अनि यस्तै चिप्लो छ नि यार, हल्का बिस्तारै गइदिउँ म त। ऊ फेरि उहाँ पुगिसक्यो कि लडेर पनि त्यो चाहिँ। म चाहिँ पुरै छेक दिएँ यार, छेक के भन्छ रोकिदिएँ पानीले पुरै। अब हाम्रो टार्गेट भनेको तल हो नि त, किनकि यो त बाटो मात्र, हामी त गइरहेको मात्र हो। ओइ एकचोटि नाच्देऊ त, नाच्देऊ न, रमाइलो खुसीको उमा के, खुसीको सीमै छैन क्या। तर ऊ चाहिँ चिप्लेर पुरै अघि नै डर लागिसक्यो उसलाई चाहिँ। म चाहिँ अहिलेसम्म चिप्लेको छैन भन्दा पनि अघि नै लडिसकेँ। यस्तो छ नि त यी पुरै आम्बो लड्ने सम्भावना चाहिँ धेरै छ क्या यसमा चाहिँ, तर हल्का चाहिँ
ढोका
त्यसो हल्का बिस्तारैले जानुपर्छ कि। अनि यहाँसम्म हाम्रो टार्गेट नै होइन, किनभने यता यता यता
व्यायाम।
लडिस्। मेरो पनि सब पेन भिजेर टेन्सन छ।
फर्किँदाखेरि
के कहाँ
यहाँ।
न, तर जाडो हुन्छ होला नुहाउँदा।
बुइ, अब यहाँ कसरी झर्नु क्या यार, टेन्सन भयो नि त केटा हो यार। यहाँ तलदेखि हेरिदिउँ न त कस्तो हुने हो होइन। गाह्रो छ हौ सर जिन्दगी। अब्बुई, अनि यस्तोमा कसरी झर्नु हौ यी बाटो, बाटै छैन हौ कपाल यहाँ। अम्बो यार, कसरी झर्ने हो यार, झर्नै डर लागिरहेछ बे। आहा, गाह्रो भयो बे, कसरी झर्ने यार, लड्छ है फेरि, बिस्तारै झर। म कसरी झर्नु यार, हल्का डर लागिरहेछ क्या गाइस, यस्तोमा झर्नुपर्छ। चिप्लो राम्रो छ बाटो। ल त मेरो चप्पलहरू झार ल, म त्यहीँदेखि झरिदिन्छु। ल ऊ त्यहाँ फाल्दैन ल। फेरि पानीमा फाल्ला है जाँठा यार, टेन्सन भयो गाइस। यस्तो ठाउँ छ नि, अब झर्दिउँ है। चप्पल सप्पल पुरै उसलाई दिइसकेको क्या, पुरा झारिदिइरहेछ। अझै यस्तैमा झर्दिउँ भनेर आँट गरेको, झर्न सक्छु कि सक्दिनँ त यार, टेन्सन भयो हौ। अब्बुई, यस्तो छ कि यस्तो झर्नुपर्छ। यहाँ अर्के हो, अर्के पर्खे अब्बुई यार। अनि यस्तोमा झर्नु पऱ्यो नि। अगाडि झरेर पुरै रमाइरहेछ होला होइन? ओइ रमाइरहेछस्? फेरि बिचमा पुग्यो यार, अब चाहिँ म मरेँ। कुन टाइपको झर्छु हौ गाइस यहाँ चाहिँ? अम्मो। अब यति काट्नु बाँकी छ। आयो, यस्तो छ, त्यहाँ झऱ्यो भने त म त मरेँ त यार केटा। त्यही भएर आइदिउँ है, झर्दैछु है म चाहिँ, झर्दैछु। ओइ झरिसकेँ है, झरि नै सकेँ। अब यहाँ हल्का चिप्लो रहेछ, झरिदिउँ न त बिस्तारै होइन। चप्पलहरू चाहिँ पुरै उहाँ फालिदियो। झरिदिएको ल। माम्पाका यस्तो उमा झर्नु परेको छ यी। अम्बो खतरा झरिदिएँ क्या म चाहिँ। यहाँ यस्तो छ क्या, यस्तो छाँगामा झर्नु परेको छ नि त यी। पुरै अघि नै यो बाटो झोर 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 बाटो झरेर यो चाहिँ पुरै रमाइरहेछ कि। म चाहिँ हल्का त्यही बाटो झरिदिउँ न त भनेर झरिदिएको। त्यो मेरो चप्पल, तेरो चाहिँ कहाँ माथि छोडिस्? मैले चाहिँ चप्पल झारिदिएको, उसले फालिदिएर। अब चाहिँ फेरि नै जाँदैछौँ। उही, यस्तो ठाउँमा पुरै भिडियो बनाउनु आइदिएको कि हामी चाहिँ आज डरै लाग्थेन। ओ बब्बाल, यस्तो बब्बाल छ क्या यो पनि एउटा। हामी चाहिँ तर यसमा आएको होइन, अझै तल्लै जानुपर्छ क्या। हाम्रो टार्गेट भनेको यो त नर्मलै हो, यतिको त हाम्रो लागि, हाम्रो चाहिँ अर्कै ठाउँको टार्गेट हानेको कि। अनि साथी यहाँसम्म गइदिउँ न त भनेर हामी चाहिँ हिँड्दै। हेर्दा हाम्रो भिडियो चाहिँ ननस्टपमा काटेको छैन अहिलेसम्म। जस्तो ठाउँमा हिँडेको छौँ त्यस्तै ठाउँमा देखाइरहेछौँ। र यहाँ पनि फेरि एकचोटि अर्किने होला हामी पुरै। अनि त्यस्तो बाटोमा हिँड्नु पर्छ। त्यहाँदेखि त मर्ला। अम्बो के गरेर छिर्नु हौ केटा हो यार। छ्या, टेन्सन भयो। बाटो भनेको एउटै छैन। त्यता बाटो हेर्दा छ? हँ? म पनि फेरि यतै चलिदिनु पऱ्यो। यहाँबाट झऱ्यो भने चाहिँ पुरै त्यहाँ पस्छु क्या म चाहिँ। पुरै डर पनि लागिरहेछ। आइदिएँ, आउँदैछु है। आइदिए त होइन। अब बाटो भनेको त्यता छैन, कसरी झर्छ झर्छु थाहै भएन। झरिदियो त म्यामको का, म पो बिजोगमा पऱ्यो। ओइ म अर्के। अर्के यार, बाटै छैन के, कसरी निस्किने हो र? छ्या, केही समात्ने पनि छैन, कसरी चाहिँ जानु क्या म चाहिँ। छ्या, टेन्सन भयो। अहिले त किन आएको भनेर टेन्सन भयो के मलाई। छ्या, यस्तो चिप्लो छ नि यार, यस्तोमा छिर्नु परेको छ। ओहो, यो चाहिँ पुरै अघि अघि गइरहेछ कि, रमाइरहेछ। म चाहिँ पुरै हल्का भिडियो बनाउँदै भएपछि लास्ट अप्ठ्यारो हुन्छ के, त्यही भएर स्लो मोसनले गइदिउँ भनेको। हाम्रो केटा चाहिँ पुरै अगाडि अगाडि जान्छ क्या। यस्तो अप्ठ्यारो बाटोमा आइदिउँ नि हामी। अम्बो यार, माथिदेखि आएर हल्का मोसनले यहाँ पुगिदिएको। हामी एकछिन यहाँ बसिदिएको, ऊ चाहिँ जानु कि जानु भनिरहेछ कि, अनि गइदिउँ फेरि भनेर पल्दिएको के ऊ। जाम जाम जाम, हाम्रो टार्गेट भनेको अब चाहिँ पुग्न पुग्न लागेको होला। आम्बो, फेरि यसमा कुन टाइपको जानु के, यहाँदेखि पुरै त्यहाँ जम्प हान्नुपर्छ क्या यार। ओहो, हानिदिएको। हाम्रो टार्गेट भनेको यसको मुनि जाने हो क्या, यहाँदेखि केही देखिँदैन। अनि यहीँ आएको हामी यही झर्नामा, अनि यहाँ मुनि चाहिँ झरिदिउँ न त भनेर हामी चाहिँ आएको। अब बाटो चाहिँ ऊ उहाँदेखि हो, किन तलै झर्नुपर्छ।
A few moments later.
उही यहाँदेखि उही गरेर डर लाग्छ यार। हामी चाहिँ फाइनली पुगिसकेको चाहिँ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हामी आएको चाहिँ यहीँ हो गाइस। ए अम्बो, बबाल छ क्या, रमाइलो छ नि। काल झर्ना फाइनली पुगियो गाइस। यही हेर्न भनेर हामी चाहिँ आएको। उसलाई चाहिँ पुरै डर लागिरहेछ है, बच्चा नि त हो, म चाहिँ बच्चा होइन। अनि यता वरिपरि वरिपरि यस्तो छाँगा छ नि, आम्बो, यहाँदेखि हेर्नुपर्छ। ऊ अघि चाहिँ माथिदेखि हामी चाहिँ हेरेको थियौँ, अब चाहिँ यहाँ झर्दै क्या टप्पो मुनि यस्तो। टार्गेट सक्सेस भइसक्यो गाइस आउनेमा चाहिँ। अब फर्किँदा हाम्रो हालत के होला। यहाँ आउन, यहाँदेखि ओइ यहाँ आउन, यहाँदेखि खिच्ने हो क्या फोटो सोटो हानेर चाहिँ। अब यहाँदेखि ट्याक्कै यहाँ माथिको सिन देखाएर चाहिँ हामी चाहिँ फर्किन्छौँ होला। कस्तो लाग्छ गाइस, राम्रोसँग हेर्नु है। बर्खाको टाइम हो, यत्तिकै पानी गइरहेछ, तर धेरै पानी पऱ्यो भने चाहिँ बबालै हुन्छ। ओ डर लागिरहेछ?
छैन।
हँ?
छैन।
ए डर लागेको होला भनेर पुरै म चाहिँ सोचिरहेको थिएँ क्या, तर होइन रहेछ। कतिको खुसी लागिरहेछ यहाँ आउँदा?
एकदम।
खुसी लागिरहेछ कि हामी चाहिँ यहीँ आएको नि त, हावा पनि बब्बाल आउँछ क्या यो झर्नामा चाहिँ। ओ यो झर्नाको नाम के अरे?
काल झर्ना।
हँ?
काल झर्ना।
काल झर्ना। काल झर्ना ऊ बवाल छ है, यस्तो हुन्छ आम्मामा बब्बाल। हामी चाहिँ आइदिएको क्या, एकछिन हेरिदिउँ न त होइन। यस्तो ऊ त्यहाँ माथि एउटा के छ खै, त्यहाँ माथि एउटा हो त्यो, अनि माथि हो त्यसको औ के भन्छ माथिल्लो होइन। मलाई चाहिँ ओइ जुकाले खायो ना, रगत नभएको बेलै जुकाले खाइदिरहेकै केटा यार। छ्या, यस्तो बिजोग छ नि जिन्दगानी। अब हामी आएको बाटो त्यही हो, विशेष हामी यही झर्नामा आएको थियौँ त। नुहाउनु त के भन्नु, पौडी खेल्नु त खासै आउँदैन, घरमै नुहाएर आएको हामी चाहिँ। अब हामी फर्किने त्यही बाटो हो, अघि आएको बाटो यस्तो गरेर माथिबाट घर चाहिँ फर्किन्छ। अब फर्किँदै गरेको भ्लग बनाउनु अघि नै सबै चिज हेरिसक्नुभयो। हामी चाहिँ अब यहाँ एकछिन फोटो सोटो टिकटक टिकटकहरू हानेर चाहिँ घर फर्किन्छौँ, हो कि होइन? घर फर्किन्छौँ हामी चाहिँ। अहिले कति बज्यो घडी हेरिदिउँ। ओहो 4:30 भइसक्यो गाइस, 4:03 भइसक्यो। अब 5 बजे त पुरै रात परिहाल्छ। अनि रात पऱ्यो भने हामीसँग अब लाइट पनि छैन। अब छिटो छिटो फोटो सोटोहरू टिकटक टिकटकहरू हानेर चाहिँ हामी घर फर्किन्छौँ। फाइनली गाइस यही हो होइन, हेर्नु सक्नुहुन्छ हामी आउने ठाउँ होइन, दुई तिनवटा यस्तो अप्ठ्यारो ठाउँमा आएको छौँ क्या हामी चाहिँ। अनि सबजनाले यो हाम्रो भ्लगलाई चाहिँ साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पुरै आशा छ कि। यति दुःखले आएको छौँ, हल्का तपाईँहरूको पनि हामी माथि दया जागोस् भनेर दुःख गरेर आएको हामी चाहिँ। त्यही भएर आजको हाम्रो भ्लग यहीँ अन्त्य गरिदिउँ होला भनेर सोचिरहेको छु। ओहो चिसो लाग्यो जस्तो छ मलाई चाहिँ, पुरै घाँटी दुख्न थालेको छ, चिसोले खासै थाहा छैन। त्यही भएर गाइस आजको लास्ट अन्तिमचोटि हेरिदिनु होला अनि छुट्टिदिउँ भन्न चाहन्छु। अब जस्तो राम्रो नराम्रो बोलियो केही थाहा भएन, सबजनाले माया गरिदिनु होला। यति भन्दै हामी छुट्टिन चाहन्छौँ। छुट्दाखेरि चाहिँ हल्का हाम्रो भाइको रियाक्सन सुनौँ। यहाँसम्म आउँदा कस्तो भइरहेछ? हँ, पुरै लाटो भयो। ओइ बोल न, खुसी लाग्दैछ नि? हँ, ल अब छुट्ने बेला बाई बाई हानिदेऊ त, बाई बाई हानिदेऊ न। अँ बाई बाई, भाइदेखि बिदा भइसक्यो। अब मबाट पनि गाइस फाइनली आजको हाम्रो भ्लग यहीँ भ्लग अन्त्य गर्छौँ होइन। यस्तै थियो, रमाइलो खासै थिएन। तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म छुट्टै यति भन्दै नेक्स्ट भ्लगमा भेटौँला है त guys. Bye bye, take care, माया छ सबैजनालाई।